यो विचार बोलेको छ तपाईँ होइन, यो विचारमा बोल्दै गरेको छ भूतात्मा। आज कतिचोटि मान्छेको जीवनमा नि तपाईँ त्यो बाटोबाट भएर जाँदैछ, तपाईँको विचारमा बोलिरहेको छ, तपाईँलाई भइरहेको छ, यही कुरा सत्य होला, यही कुरा होला, प्रभुले गर्नु सक्दैन होला, प्रार्थनाले मात्रै हुँदैन होला, प्रभुको उपस्थितिमा आएर हुँदैन होला। होइन मेरो प्रियहरू, म आज एउटा कुरा भनिदिउँ, प्रभुको उपस्थिति चाहिँ त्यो ठाउँ हो जहाँनिर नहुने कुरा पनि हुन थाल्दछ। प्रभुको उपस्थिति चाहिँ त्यो ठाउँ हो जहाँनिर मुर्दाले जीवन पाउँदछ। जीवनको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। राम्रो बुझ्नुहोस्, म यो बाइबलको खण्डबाट तपाईँलाई बताउन लागेको छु। चोट लाग्छ नि, त्यो कुरालाई भित्र राखिरह्यो, लिइराख्यो, त्यसलाई पक्रिराख्यो। अब्सलोम नि जाति हुन सक्थ्यो, अब्सलोमले नि आफ्नो जीवनमा नि न्याय माग्न सक्थ्यो, अब्सलोमले आफ्नो जीवनमा नि त्यो चित्कारलाई फुटाइकन बाहिर निकाल्न सक्थ्यो। कहाँनिर गएको भए चाहिँ उसले नि त्यो विजयलाई पाउँथ्यो भनेदेखिलाई नि उसले नि आफ्नो बाबु कहाँ गएको, उसले आफ्नो बाबु कहाँ गएको भए। जीवनमा चोट भएको समय नि तपाईँ लुक्नु हुँदैन। चोट भएको समय चाहिँ शत्रुले चाहिँ लुक्नु दिन्छ। चोट भएको समयमा, सङ्घर्ष भएको समयमा, स्ट्रगल भएको समयमा तपाईँको जीवनमा नि एक पछाडि नि अर्को नि लडाइँलाई तपाईँलाई देखा पर्दाखेरि नि तपाईँको जीवनमा चाहिँ नि तपाईँ लुक्नु मनपर्छ। तपाईँको जीवनमा चाहिँ तपाईँलाई हुन्छ, औ यो कुराले चाहिँ मेरो जीवनलाई दबाउने रहेछ, यो कुराले चाहिँ मेरो जीवनलाई नि तल झार्ने रहेछ। होइन, त्यो टाइम चाहिँ लुक्ने समय होइन, तर त्यो समय चाहिँ वास्तवमा बाबु कहाँ देखा पर्नु पर्थ्यो। सबैलाई जय मसीह र परमेश्वर घरमा तपाईँहरू सबैजनालाई एकदमै स्वागत छ आजको साँझ। र हामी जतिजना टाढो नजिकबाट भेला भएका छौँ, म देखिरहेको छु कतिजनालाई है, तपाईँ युट्युबमा हुनुहुन्छ, कतिजना तपाईँ जुममा हुनुहुन्छ, एकदमै स्वागत छ जुममा हुने सबैलाई देखिरहेको छु। जय मसीह है। सबैलाई देखेँ, खुसी लाग्यो, तपाईँलाई देखिराख्नु पाइराखेको छु है। हुन सके जति सक्दो तपाईँको भिडियो नै अन भयो भने राम्रो हो, हुन सक्दैन त्यो पनि ठिकै छ, तर हामी साँच्चै प्रभुलाई महिमा दिन्छौँ किनभने उहाँको सुरक्षा, उहाँको निगाह कृपा हाम्रो जीवन हामीले पाइराखेको छौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। यो बग्दै गरेको हावालाई म क्रुसको रगत लाउँदैछु अनि पूर्ण रीतिले तपाईँको पूर्ण छुटकारालाई बोल्दैछु। बाबु, हरेक भूतात्मा, बन्धनको आत्मा, शैतानको शक्तिको आत्मा, रोगको आत्माले जस जसको जीवनलाई समाति राखेको छ, येशू ख्रीष्टको नाम रगतमा पूर्ण चङ्गाई, छुटकारा, जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। बाबु, म प्रार्थना गर्छु बाबु, तपाईँको हातले छोइकन यतिबाट दुख्दै गरेको ठाउँलाई तपाईँले पूर्ण रीतिले निको पारिदिनुहोस्। यति बेला जहाँनिर कष्ट भइराखेको छ, येशू ख्रीष्टको नाम रगतमा त्यो दुखाइ हटेर गएको होस्, त्यो पीडा हटेर गएको होस्, त्यो साङ्ला छुटेको होस्। अनि प्रभु तपाईँका छोरा अनि तपाईँको छोरी चाहिँ येशू ख्रीष्टको नाम रगतमा पूर्ण स्वतन्त्र भएको होस्। येशू ख्रीष्टको नाम रगतमा पूर्ण स्वतन्त्र भएको होस्। येशू ख्रीष्टको नाम रगतमा अनि पूर्ण रीतिले स्वतन्त्र भएको होस्। पवित्र आत्मा, तपाईँको आगोले हरेक रोगलाई भस्म गरी माग्दैछु। तपाईँको आगोले हरेक कष्टलाई भस्म गरी माग्दैछु। तपाईँको आगोले हरेक दुष्टाइका कुरालाई भस्म गरी माग्दैछु। बाबु, तपाईँको जीवन शक्ति अनि सामर्थ्य त्यसलाई बोल्दैछु। प्रभु धन्यवाद, तपाईँको पूर्ण जीवन अनि शक्ति बगिराखेको छ। महिमा तपाईँलाई भएको होस्। प्रभु, जतिजना अनलाइनमा हेरिराख्नु भएको छ, उहाँको घर परिवार, उहाँको जीवनलाई म क्रुसको रगत लाउँछु। जतिजना जुममा हुनुहुन्छ, म क्रुसको रगत लाउँदैछु। एकजनाको जीवनमा म प्रार्थना गर्छु प्रभु, अहिले यसै घडी त्यो जीवन शान्ति अनि शक्ति बगेको होस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र हामी साँच्चै प्रभुको उपस्थितिमा छौँ। मैले अनाउन्समेन्ट पछाडि भन्छु आज, र म सरसर अगाडि बढ्न चाहन्छु। हामी प्रभुको उपस्थितिमा आउँदै गर्दाखेरि मान्छेको जीवन धेरैचोटि नि त्यो उपस्थितिमा आउँदै गर्दाखेरि पनि चुनौतीका साथमा मान्छे आउँदै गरेको हुन्छ। कतिचोटि आफ्नो जीवनमा दुखेको, कष्ट, पीडा भएको ठाउँलाई हामी सजिलो प्रकारले बताउन सक्छौँ, तर कतिचोटि चाहिँ मान्छेको जीवनमा के हुन्छ भने पीडा अनि कष्ट परेको ठाउँलाई मान्छेले नि त्यो कुरालाई भागलाई दिँदैन। अब सुन्नुहोस् है, म किन चाहिँ यो कुरालाई चर्चा गर्दैछु भनेदेखिलाई नि रोग कष्ट कहाँदेखि सुरु हुन्छ त? धेरैचोटि मान्छेको जीवनमा हुन्छ, मेरो जीवनमा किन चाहिँ रोग, किन चाहिँ बिमार, किन चाहिँ मेरो जीवन चाहिँ सताएको, किन चाहिँ मेरो जीवनमा नि यो कुरा भएको। अहिले संसारमा नि मान्छेको जीवनमा नि थुप्रो प्रश्न छ। इभन म अरूलाई भन्न चाहदिनँ, तर तपाईँ प्रभुलाई पाउने व्यक्तिहरू, प्रभुको रगतले किनेका मान्छेहरू हुनुहुन्छ, तपाईँको जीवनमा नै तपाईँलाई प्रश्न भइरहेको होला कतिजनालाई, किन चाहिँ मेरो जीवनमा यो कुरा भएको, किन चाहिँ हाम्रो जीवनमा यो कुरा आइपर्यो, किन चाहिँ यो रोगले मेरो घरानालाई, मेरो जीवनलाई, यो परिस्थितिले मेरो जीवनलाई समातिराखेको छ? तपाईँको जीवनमा नि त्यो प्रश्नको साथमा नि तपाईँले नि तपाईँ यस्तो प्रकारले जिराखेको हुन्छ, त्यो प्रश्नको उत्तर चाहिँ तपाईँले कहीँ पनि नपाइराखेको। तपाईँले यो गर्छ हुँदैन, त्यो गर्छ हुँदैन, त्यो गर्छ हुँदैन, त्यो गर्छ हुँदैन, अनि तपाईँलाई हुन्छ धेरैचोटि, सुन्नुहोस् है राम्रो प्रकारले, धेरैचोटि मान्छेको जीवनमा नि त्यो अवस्थामा त्यो मान्छे त्यहाँनिर आइपुग्छ, प्रभुले पनि गर्नु सक्नुहुन्न कि क्या हो? प्रभुले पनि गर्नु सक्नुहुन्न कि क्या हो? शत्रुको झुट तपाईँको जीवनमा बढेर आउँछ। सुन्नुहोस् है, शैतान चाहिँ झुटको पिता हो। अनि शत्रुले चाहिँ जहिले पनि के गर्छ भनेदेखिलाई नि तपाईँको जीवनमा नि बोलि नै रहन्छ, विचारसँग नि बोलिरहन्छ। अनि तपाईँको विचारमा नि बोलिकन नि त्यो शत्रुले के गर्छ भनेदेखिलाई नि तपाईँको जीवनलाई कन्भिन्स गरिदिन्छ। अघि मात्रै म एउटा छोरीलाई अब प्रार्थना गर्दै थिएँ नि, अनि जब उसलाई प्रार्थना गर्दै थिएँ नि ऊ छुटकाराभित्र ऊ छिर्दै थियो। अनि त्यो छुटकाराभित्र छिर्दै गर्दाखेरि नि मैले भूतात्मा नि देखा परेँ, प्रकट भयो। अनि त्यो भूतात्मालाई मलाई सोध्दै थिएँ, 7वटा भूतात्मा रहेछ। अनि त्यो 7वटा भूतात्माले नि के कुरा भन्दै थियो भनेदेखिलाई नि सुन्नुहोस्, मैले त्यसै भनेको नि तपाईँलाई, त्यसै हावामा उभिकन त्यो 7वटा भूतात्माले एउटै कुरालाई भन्दै थियो, म यसको विचारमा बोल्छु, म यसको विचारमा बोलिकन चाहिँ यसलाई चाहिँ मार्न लाउँछु, म यसको विचारमा चाहिँ बोल्छु, यो चाहिँ एक्लो छ, म यसको विचारमा बोल्छु, यसलाई चाहिँ हुँदैन भन्दैछु, म यसको विचारमा बोल्दैछु, यसको जीवनमा चाहिँ यसले के पनि गर्नु सक्दैन भनिकन म बोल्दैछु। सुन्नुहोस् मेरो प्रियहरू, यो विचार बोलेको चाहिँ तपाईँ होइन, यो विचारमा बोल्दै गरेको चाहिँ भूतात्मा। आज कतिचोटि मान्छेको जीवनमा नि तपाईँ त्यो बाटोबाट भएर जाँदैछ, तपाईँको विचारमा बोलिरहेको छ, तपाईँलाई भइरहेको छ, यही कुरा सत्य होला, यही कुरा होला, प्रभुले गर्नु सक्दैन होला, प्रार्थनाले मात्रै हुँदैन होला, प्रभुको उपस्थितिमा आएर हुँदैन होला। होइन मेरो प्रियहरू, म आज एउटा कुरा भनिदिउँ, प्रभुको उपस्थिति त्यो ठाउँ हो जहाँनिर नहुने कुरा पनि हुन थाल्दछ। प्रभुको उपस्थिति त्यो ठाउँ हो जहाँनिर मुर्दाले जीवन पाउँदछ। जीवनको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँलाई स्रोतदेखि नि धेरैचोटि नि शत्रुले टाढो लाने कोसिस गर्छ, धेरैचोटि नि मान्छेको जीवनलाई नि त्यो कुरादेखि अलग गर्ने कोसिस गर्छ, धेरैचोटि नि मान्छे नि हार्छ। म आज नि तपाईँ थुप्रो एस्पेक्टबाट यो कुरा तपाईँलाई बुझाउन सक्छ। कति जीवनमा नि तपाईँको जीवनमा रुपियाँ पैसा छैन भने तपाईँ हार्छ, तपाईँ मोरली डाउन हुन्छ त्यो मान्छे। त्यो मान्छेको जीवनमा नि तपाईँलाई नि केही कुरा गर्नु नसक्ने हेल्पलेस फिल गर्नुहुन्छ, जब रुपियाँ नै जीवनमा छैन भने पनि। किन मान्छेको जीवनको चुनौतीको भाग चाहिँ त्यहाँदेखि सुरु हुन्छ। कतिजनाको जीवनमा नि रोग आउँछ, तपाईँले ट्रिटमेन्ट गर्नु सकेन, तपाईँको जीवनमा के हुन्छ भन्नुहोस् त? म चाहिँ के जीवन, यस्तो जीवन जसमा चाहिँ यो कुरालाई मैले गर्न सकिनँ। तपाईँको जीवनमा नि त्यसले नि गाँठो पारिदिन्छ मेरो प्रिय। त्यो हरेक घटनाले, हरेक कुराले, हरेक कुरा तपाईँको जीवनमा सोचेको कुरा नपुरा हुँदाखेरि मान्छेको जीवनमा चाहिँ त्यसले चाहिँ गाँठो बनाउँदै जान्छ। कतिजनाको जीवनमा सपना होला, तपाईँको जीवनमा म त यो कुरा गर्न चाहन्छु, त्यो कुरा गर्न चाहन्छु, तपाईँको जीवनमा त्यो कुरा तपाईँले भएको देखेन, तपाईँको जीवनमा नि त्यसले पनि गाँठो पारेको तपाईँले थाहा पाउनुहुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? खुसी लाग्यो। हामी कुरा बुझ्दैछौँ, कुरा चाहिँ बुझ्नु जरुरी छ। त्यसले नि गाँठो बनाइदिन्छ। तपाईँको जीवनमा नि एक पछाडि अर्को नि सङ्घर्ष या लडन्तलाई तपाईँको जीवनमा आयो भने पनि नि तपाईँको जीवनमा नि गाँठो पर्छ नि। तपाईँलाई के हुन्छ भनेदेखिलाई नि नहुने रहेछ त। अनि त्यसले नि तपाईँको जीवनलाई के कुरा गरिदिन्छ भने नि त्यो गाँठो प्राणको भागमा, इमोसनको भागमा यस्तो खालको गाँठो बनाइदिन्छ, जसले चाहिँ एउटा कुरालाई भन्छ हुँदैन, सक्दैन, त चाहिँ गलेको छस्, त चाहिँ अगाडि बढ्न सक्दैनस्, त चाहिँ प्रभुको उपस्थितिमा पनि नआइज, त चाहिँ गएर पनि के फाइदा? आज कतिजनाको जीवनमा तपाईँ त्यसरी भन्दै आएको होला, के फाइदा, त गएर के फाइदा, तँ सेवकाईमा बसेर के फाइदा, तैँले प्रार्थना गरेको के फाइदा, तैँले उपवास बसेको के फाइदा, तैँले प्रार्थना गरी मागेको के फाइदा? सुन्नुहोस्, आज कतिजनाको नि यो प्रश्न छ नि, पवित्र आत्मा प्रभुले मलाई बोल्दै हुनुहुन्छ, म त्यो कुराको उत्तर भन्दैछु। फाइदा छ, किन तपाईँ नि जीवित बाबु कहाँ आउँदै हुनुहुन्छ। आमेन। जीवनमा चोट भएको समय नि तपाईँ लुक्नु हुँदैन। चोट भएको समय चाहिँ शत्रुले चाहिँ लुक्नु दिन्छ। चोट भएको समयमा, सङ्घर्ष भएको समयमा, स्ट्रगल भएको समयमा तपाईँको जीवनमा नि एक पछाडि नि अर्को नि लडाइँलाई तपाईँलाई देखा पर्दाखेरि नि तपाईँको जीवनमा चाहिँ नि तपाईँ लुक्नु मनपर्छ। तपाईँको जीवनमा चाहिँ तपाईँलाई हुन्छ, औ यो कुराले चाहिँ मेरो जीवनलाई दबाउने रहेछ, यो कुराले चाहिँ मेरो जीवनलाई नि तल झार्ने रहेछ। होइन, त्यो टाइम चाहिँ लुक्ने समय होइन, तर त्यो समय चाहिँ वास्तवमा बाबु कहाँ देखा पर्नु पर्थ्यो। आमेन, आमेन।
लुक्दाखेरि चाहिँ तपाईँको जीवनमा नि हानिलाई लिएर आउँछ। लुक्ने मान्छे चाहिँ नि बाबुको शत्रु बनिन्छ। सुन्नुहोस् है, आज नि तपाईँको जीवनमा नि के हुँदैछ यो ठुलो कुरा होइन। यो प्राणको क्षेत्र शरीरको भागमा आइकन नि एक दिन यो शरीर नाशमान शरीर माटोमा जान्छ, तर तपाईँको जीवनमा नि आत्मा मर्दैन नि प्राण त मर्ने कुरा नै भएन। के हुन्छ होला त्यति बेला? सुन्नुहोस् है, अचम्मरी कुरा छ, रहिरहन्छ नि त के हुन्छ होला? त्यसको त न्याय हुन्छ। तर हाम्रो जीवनमा चाहिँ हामीलाई नि शत्रुले चाहिँ केही कुरा गरिदिन्छ भनेदेखिलाई नि तपाईँको जीवनमा त्यो भागले नि तपाईँलाई यति साह्रो गलाएको बेलामा चाहिँ नि तपाईँ सृष्टिकर्तादेखि अलग हुने फैसला गर्छ। कतिजनाले चाहिँ प्रार्थना गर्नु नि छोडिदिन्छ, कतिजनाले नि सङ्गति जानु छोडिदिन्छ, कतिजनाले नि फास्टिङ बस्न छोडिदिन्छ, कतिजनाले चाहिँ नि तपाईँले गर्नुपर्ने नि जे तपाईँको जीवनमा नियमित समयमा तपाईँले गर्दै हुनुहुन्थ्यो, तपाईँले प्रभुसँग भन्दै हुनुहुन्थ्यो, तपाईँको हृदयलाई पोखाउँदै हुनुहुन्थ्यो, पोखाउनु बन्नुहुन्छ। जुन दिन त्यो कुरा बन्नुहुन्छ नि के हुन्छ त? त्यसले नि तपाईँको जीवनमा नि विद्रोही पनि उत्पन्न हुँदै गरेको हुन्छ, रिबिलियस हुँदै गरेको हुन्छ। कति बेला चाहिँ एउटा मान्छे चाहिँ नि मायालु प्रभुलाई, कति बेला चाहिँ एउटा मान्छे चाहिँ नि जुन प्रभुले जीवन दिनुभयो, जुन प्रभुले नि मान्छेको जीवनमा नि यस्तो अनुग्रह कृपा गर्नुभयो, त्यही प्रभुसँग किन चाहिँ मान्छे विद्रोही छ? त्यही प्रभुलाई किन मान्छेले नि छिची दूर दूर गरिरहेको छ? त्यही प्रभुलाई मान्छेले किन घृणा गरिरहेको छ? त्यही प्रभुलाई नि मान्छेले किन दोष देखाइरहेको छ? त्यही प्रभुलाई नि किन चाहिँ मान्छेले नि उहाँको उपस्थितिमा आइकन उहाँलाई महिमाको दिनुको सट्टा ऊभित्र तिरस्कार अनि गनगन छ? किन चाहिँ भन्नुहोस् त? त्यो गाँठो नि फुट्नु नै दिएन। तपाईँको जीवनमा नि रोग चाहिँ कहाँबाट उत्पन्न हुन्छ भने चाहिँ रोग चाहिँ नि प्राणको भागमा जब चोटलाई नि मान्छेको जीवनमा लागेको हुन्छ। सुन्नुहोस् है, आज गहिरो कुरा छ। प्राणको भागमा नि जब तपाईँलाई चोट लाग्छ, तपाईँलाई मन दुख्छ, तपाईँलाई नि हेप्यो भन्ने हुन्छ, तपाईँलाई नि खिसी गर्यो भन्ने हुन्छ, तपाईँको जीवनमा म त तलको भन्ने हुन्छ, तपाईँको जीवनमा नि जुनै पनि कुरा हुनसक्छ। या तपाईँको जीवनमा पनि तपाईँले पाउनुपर्ने हक अधिकारलाई पाउनु भएन, तपाईँलाई लाग्छ अब मैले पाउनुपर्ने कुरालाई पाइनँ, मेरो जीवनमा चाहिँ यो भयो। सायद तपाईँलाई लाग्छ मेरो उमेरमा चाहिँ म यहाँ हुनुपर्थ्यो, यहाँ आइपुग्नु पर्थ्यो, म त सक्सेस पाइनँ, मेरो जीवनमा चाहिँ यो भयो। अनि के हुन्छ भन्नुहोस् त? मान्छे गाँठो पर्न थाल्छ। अनि त्यो चुम्किँदै गरेको चाहिँ नि त्यो प्लास्टिक डढ्दाखेरि चुम्किन्छ नि होइन, त्यो राफको अगाडि आउँदा चाहिँ बल्नु पर्थ्यो तर चुम्किन थाल्छ। सुन्नुहोस् है, अनि त्यो जीवन चाहिँ चुम्किन थाल्यो। जब जीवन चुम्किन थाल्छ नि त्यो मान्छेको जीवनमा के हुन्छ भन्नुहोस् त? त्यो मान्छेले सोच्न थाल्छ पुरा, भन्दैन बाहिर, एक्सप्रेस गर्दैन। मैले तपाईँलाई अहिले नि बाइबलबाट नै देखाउनेवाला छु। एक्सप्रेस गर्दैन, भन्दैन, तर त्यो गाँठो पर्छ नि, त्यो गाँठोले चाहिँ नि तपाईँको जीवनमा नि थुप्रो कुराले नि जन्माउने तपाईँ व्यक्ति बनिँदै गरेको हुन्छ। थुप्रो कुरा जो चाहिँ ख्रिस्टको राज्यलाई वृद्धि गर्ने कुरा होइन, तर नि तपाईँको जीवनमा नि षड्यन्त्र, तपाईँको जीवनमा हार अनि सङ्घर्षको कुरा नि उत्पन्न हुँदै गरेको हुन्छ। कतिजनाको जीवनमा नि त्यहाँ आइपुगेर टुङ्गिन्छ। अब म बाइबलबाट एउटा व्यक्तिको चर्चा गर्छु ताकि मैले के कुरा भन्न आँटेको तपाईँले कुरा बुझ्छ, नभए तपाईँले कुरा बुझ्दैन। फेरि मैले के भनेको भने तपाईँलाई कति रिलेट गर्नु साह्रो परिरहेको होला। दोस्रो सामुएलको किताब त्यसको 13 अध्याय 20देखि पढ्छु ताकि हामीले कुरालाई मजाले बुझ्न सक्छौँ। दोस्रो सामुएलको 13 अध्यायको म 20 पददेखि पढ्दैछु ताकि हामीले अझै मजाले बुझ्छौँ, किन मैले खास पढ्नु चाहेको चाहिँ 22 पद हो, तर म माथि 20देखि नै पढ्छु ताकि हामीले अलिकति कुरालाई बुझ्न सकौँ। तिनका दाजु अब्सलोमले तिनलाई सोधे, के तेरो दाजु अम्नोन तँसित थिए? अब चुप लागि बस, उनी तेरो दाजु हुन्, यस विषयमा साह्रै चिन्ता नगर। अनि तामार आफ्नो दाजु अब्सलोमको घरमा एक त्यागीकी स्त्री झैँ बसिन्। जब दाउद राजाले यी सब सुने तब तिनी साह्रै रिसाए। अब्सलोमले अम्नोनलाई असल वा खराब केही भनेनन्। आफ्नी बहिनी तामारलाई बेइज्जत गरेको कारण अब्सलोमले अम्नोनलाई घृणा गर्न लागे। यहाँनिर नि दाजुभाइको कथा छ, हामीले बुझ्छौँ। अनि यहाँनिर तपाईँलाई याद छ यो सबै कुरा छ नि। तामारको जीवनमा नि जब नहुनुपर्ने घटना घटी पठायो, अम्नोनले बलात्कार गर्यो, अब्सलोमले यो कुरालाई सबै कुरा नि तामारले भनेपछि सुनेपछि नि अब्सलोम तामारको दाजु, उसको जीवनमा के के रियाक्ट गर्यो उसले भन्नुहोस् त? उसले नि कसैलाई के पनि भनेन। उसको जीवनमा चोटको झड्का चाहिँ लाग्यो, उसलाई चोट लाग्यो, रिस उठ्यो, मन दुख्यो, थुप्रो कुरा भयो, तर उसले प्राणको भागमा नि त्यो कुरालाई नि जोगाएर राख्यो। सुन्नुहोस् है, उसको दाजुले गरेको ऊप्रतिको व्यवहार, उसको बहिनीप्रतिको व्यवहारलाई नि उसलाई सही नसक्नु भयो, किनभने उसैको बहिनीलाई चाहिँ बलात्कार गरेको छ नि त झड्किलो दाजुले। सुन्नुहोस् है, जब यो घटना घटे नि दाउदको घरानामा, त्यति बेला नि अब्सलोमले नि त्यो कुरालाई मनैमा राख्यो, त्यो चोटलाई नि मनैमा राख्यो। सुन्नुहोस्, धेरैचोटि नि हाम्रो प्राणको भागमा ठुलो चोट लाग्छ, हामीले के गर्छौँ, त्यसलाई नि भित्र राखी छोड्छौँ। आज राम्रो बुझ्नुहोस्, म यो बाइबलको खण्डबाट तपाईँलाई बताउन लागेको छु। चोट लाग्छ नि, त्यो कुरालाई भित्र राखिरह्यो, लिइराख्यो, त्यसलाई पक्रिराख्यो। अब्सलोम नि जाति हुन सक्थ्यो, अब्सलोमले नि आफ्नो जीवनमा नि न्याय माग्न सक्थ्यो, अब्सलोमले आफ्नो जीवनमा नि त्यो चित्कारलाई फुटाइकन बाहिर निकाल्न सक्थ्यो। कहाँनिर गएको भए चाहिँ उसले नि त्यो विजयलाई पाउँथ्यो भनेदेखिलाई नि उसले नि आफ्नो बाबु कहाँ गएको भए, उसले आफ्नो बाबु कहाँ गएको भए, बाबु कहाँ गएर चाहिँ नि सबै कुरालाई नि दाउदले पनि सुन्यो, ऊ साह्रै रिसायो भनेको छ। तर अब्सलोमले चाहिँ नि रिस पनि गरेन, तर मनमै राखिबस्यो। सुन्नुहोस् है, प्राणमा लाग्ने चोटले चाहिँ के कुरा गर्छ, उत्पन्न गर्छ भनेदेखिलाई नि कसैको जीवनमा दुश्मनी उत्पन्न गर्दै गरेको छ, कसैको जीवनमा षड्यन्त्र उत्पन्न गर्दै गरेको छ, कतिजनाको जीवनमा नि रोग उत्पन्न गर्दै गरेको हुन्छ। अब यहाँनिर हामीले नि दोस्रो सामुएलको 13 अध्यायलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि यो मान्छेको जीवनमा चाहिँ के कुरालाई उत्पन्न गर्दैछ भने उसले चाहिँ नि उसको प्राणमा भएको नि लागेको चोटलाई चाहिँ उसले नि बदलाको रूपमा नि हेरिरहेको छ, म बदला लिन्छु भन्ने कुरालाई। धेरैचोटि मान्छेको जीवनको स्वभाव चाहिँ कति बेला परिवर्तन हुन्छ भनेदेखिलाई जब नि मान्छेले चोट खान्छ, तपाईँलाई नि पैसा कसैले माग्दाखेरि दिएन भने तपाईँलाई के हुन्छ भन्नुहोस् त, परेको बेलामा देखाउँछु म पनि एक दिन हेर्न, म पनि धनी भएर यसलाई देखाउँछु। त्यो चाहिँ नि दामी कुरा चाहिँ होइन मेरो प्रियहरू, त्यो चाहिँ बदलाको भावना हो। म देखाइदिन्छु यसलाई, हामीलाई सानोमा हेपेको होइन, म ठुलो भएपछि देखाइदिन्छु। सुन्नुहोस् है, यो सबै चाहिँ बदलाको भावना हो, यो चाहिँ ख्रिस्टबाट आउने स्वभाव होइन। जुन दिन नि यो प्राणमा नि यो कुराहरू रहन थाल्छ, सुन्नुहोस् है, कसरी चाहिँ नि हाम्रो नि शरीरमा नि यो कुराहरू उत्पन्न हुन्छ, षड्यन्त्र उत्पन्न हुन्छ, स्वभाव परिवर्तन हुने कुरा उत्पन्न हुन्छ। कति बेला चाहिँ शत्रुले नि घरिघरि त्यो ठाउँबाट बोल्नु सक्छ। सुन्नुहोस्, लिगल राइट भन्छ। कति बेला चाहिँ हुन्छ त? जब नि म यो कुरालाई मेटाउँदिनँ, जब नि म यो कुरालाई चाहिँ ख्रिस्टको अगाडि आइकन म पोखाउँदिनँ, म निको हुन चाहिनँ भनेदेखिलाई नि यो कुरा चाहिँ मेरो जीवनबाट बढ्न थाल्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दैछ? त्यो चाहिँ नि तपाईँले भित्र राखे नि, अब्सलोमले भित्र राखे नि, उसले नि अम्नोनलाई मार्छु भन्ने नि सोच्दै थियो नि, 2 वर्ष पछाडि साँच्चै उसले मारे पनि, म त्यहाँ जान चाहदिनँ। तर नि अब्सलोम नि बाबु कहाँ गएको भए, अनि बाबुको अँगालोमा आएर नि यो के भयो भनेर रोएको भए, मलाई चोट लागेको छ बाबा, म तपाईँको अँगालो चाहेको छ, तपाईँको ढाडस चाहेको छ, तपाईँले बोलिदिने शब्दलाई चाहेको छ। यदि यो मान्छे नि बाबुकोमा गएको भए नि त्यो मान्छे नि त्यति नै बेला नि त्यो मान्छे नि जाति हुन सक्थ्यो। मेरो प्रियहरू, आज जीवनमा नि तपाईँको जीवनमा नि सङ्घर्ष, चोट, पीडा नि कष्ट आउँदै गर्दाखेरि तपाईँ कहाँ जाँदै हुनुहुन्छ? कहाँनिर हुनुहुन्छ तपाईँ? कहाँनिर छ? सो मेनी टाइम्स मान्छेको जीवनमा नि यो भागमा नि तपाईँको जीवनमा चुनौती हुन्छ नि, तपाईँ बाबु कहाँ हुँदैन। कतिजनाले नि त्यो दुखेको ठाउँलाई देखाउनु नै मान्दैन। आज कतिजना हुनुहुन्छ, यदि तपाईँको प्राणको रोग निको भयो भनेदेखिलाई नि तपाईँको शरीरको रोग नि त्यति नै बेला निको हुनसक्छ। प्राणको रोग निको भयो भने इमोसन नि हर्ट भएको छ, तपाईँले नि त्यो ठाउँमा नि प्रभुलाई भन्नुहुन्छ, प्रभु मलाई यहाँनिर दुखेको छ, म यहाँनिर हिल हुन चाहन्छु। तपाईँ भन्नुभयो भने तपाईँको शरीरको दुखाइ चाहिँ नि त्यसै जान्छ, त्यसै जान्छ, त्यसै जान्छ। लु, थुप्रो मान्छेले जीवनमा के भन्छ भन्नुहोस्, म त सेवक हो, मेरो घरमा त आइबस्छु, म सुनिबस्छु, अनि यो चाहिँ मेरो लागि एकदम फ्यामिलियर छ, मलाई जिउ कटकट खान्छ, केही गर्नु मन लाग्दैन है, बोल्नु पनि मन लाग्दैन है, मलाई केही गर्नु पनि मन लाग्दैन, कहीँ जानु पनि मन लाग्दैन है, रुममा नि थुनेर बस्नु मन लाग्छ भन्छ। अनि मैले भन्छु यो चाहिँ डिप्रेसनको साइन हो, डिप्रेसनको साइन हो। अनि त्यो साइन चाहिँ कहाँबाट आएको छ? त्यो चाहिँ केही कुरा नि ऊ भित्र लाग्यो, उसले त्यो कुरालाई नि बिसाउन मानेन।
सुन्नुहोस्, कतिचोटि नि दुखेका मान्छे नि बोल्नु न चाहँदैन, कतिचोटि नि दुखेका मान्छे नि भन्नु न चाहँदैन। आज तपाईँलाई एउटा कुरा भन्छु, सजिलो अनि शक्तिशाली कुरा। यदि तपाईँले तपाईँको सृष्टिकर्ता येशू ख्रीष्टलाई दुखेको ठाउँमा नि हात राख्नु दिनुभयो भने नि अहिले यसै घडी त्यो भागमा जीवन अनि चङ्गाई छुटकारा बगेर आउँछ। आमेन, आमेन। त्यो भागमा नि हात राख्नु दिनुहोस्, त्यो भागमा नि शक्तिलाई नि आउन दिनुहोस्, त्यो भागमा नि जीवनलाई आउन दिनुहोस् न। यदि त्यो भागमा नि जीवन आएन भने त्यस भागमा नि मृत्यु आउँछ। यदि त्यो भागमा येशू आएन भने नि त्यो भागमा शैतान आउँछ। यदि त्यो भागलाई नि आज येशूलाई दिएन भनेदेखिलाई नि तपाईँको जीवनमा चङ्गाई छुटकारा बग्दैन। तर यदि आज तपाईँले ख्रीष्टलाई दिनुभयो भने नि त्यस ठाउँमा चङ्गाई छुटकारा जीवन बग्न थाल्छ। किन चाहिँ मान्छेको जीवनमा सङ्घर्ष छ? त्यो भागमा नि येशूलाई छुनु नदिँदाखेरि, येशुलाई छुनु नदिँदाखेरि। आज नि म तपाईँलाई एउटा कुरा क्लियर भन्न चाहन्छु। धेरैचोटि मान्छे नि यदि नि धेरैचोटि डक्टरले नै छुन्छु भन्यो भने दिन्छ बरु, तर नि प्रार्थना गर्ने मान्छे आयो भने मुख बाङ्गो हुन्छ कतिजनाको। प्रभु तपाईँले छुइदिनुहोस् यहाँनिर भने के हुन्छ, म प्रार्थना गरेको त अन्त। नगर्नुहोस् त्यो एटिट्युड। आज तपाईँलाई यो कुरा भनिदिउँ, प्रभुलाई नि आउन दिनुहोस् त्यो भागमा। तपाईँलाई दुखेको छ, तपाईँलाई कष्ट छ, तपाईँको रोग छ, मेरो प्रियहरू नलुकाउनुहोस्, नलुकाउनुहोस्, नलुकाउनुहोस्। मैले थुप्रो सुन्दै थिएँ, म हिजो मात्रै एकजना पास्टर बासँग बात मार्दै थिएँ। उहाँको चर्चको एउटा बहिनीले रोगलाई लुकाई, अनि त्यो रोग चाहिँ अहिले क्यान्सर भयो, लुकाएर राख्यो। नलुकाउनुहोस्। किन चाहिँ याद छ, हामी लुकाउँछौँ मान्छेदेखि लाज, के को लाज? तपाईँलाई रोगी भन्छ होला, के को डर? बिमार सबैजना हुन्छ मेरो प्रियहरू, शरीरमा छौँ, यो संसारमा छौँ, बिमार हुन्छ, अजम्बरी कोही पनि छैन, त्यस कारण लजाउने कुरा नै छैन। तर एउटा कुरा हो मेरो प्रियहरू, लुकाउनु होइन, ढाँट्नु होइन, छल्नु होइन, तर येशू ख्रीष्टले त्यो भाग पनि आउन दिनुपर्छ। तपाईँलाई दुखेको भाग पनि ख्रीष्टलाई चाहिँ welcome गर्न सक्नुपर्छ। आमेन, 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 आमेन। जब नि प्रभुलाई नि छुनु दिनु थाल्नुहुन्छ नि, प्रभुले छुनु थाल्नुहुन्छ नि त्यो ठाउँमा चङ्गाई नि निश्चय नै बग्छ, चङ्गाई निश्चय नै बग्छ। प्रभुको हात नि तपाईँको रोग भएको ठाउँमा आजको साँझ आएको होस्, तपाईँले दुखेको ठाउँमा नि प्रभुको हातले नि आज समात्न थालेको होस्। जब तपाईँले नि छुन थाल्नुहुन्छ नि प्रभुले त्यो ठाउँमा नि त्यो भागमा नि जीवन आउन थाल्छ। म अलौकिक शक्तिको कुरालाई गर्दैछु, तपाईँलाई थाहा हुँदैन फिजिकली त्यो कुरालाई नि तपाईँले महसुस गर्छ गर्दैन, म यो कुरा भन्नु सक्दैन, तर तपाईँको जीवनमा नि केही कुरा हुँदै गरेको हुन्छ। किन भन्नुहोस् त, येशू ख्रीष्टले तपाईँलाई छुँदै हुनुहुन्छ, अनि त्यसो तपाईँले फिल गर्न थाल्नुहुन्छ, महसुस गर्न थाल्नुहुन्छ। बाइबलमा हामी हेऱ्यौँ भनेदेखिलाई नि येशू ख्रीष्टले नि जस जसलाई छुए येशू ख्रीष्टले त्यस व्यक्तिलाई निको पार्नुभयो। यो त ग्यारेन्टेड कुरा भयो त, यो चाहिँ ग्यारेन्टेड कुरा हो, यो चाहिँ फल्स एसुरेन्स होइन तपाईँलाई। यहाँ आएर मैले तपाईँलाई नि एक घन्टा नि हाउडेमा नि उफारेर हावाको कुरा गर्नको निम्ति म उभिएको छुइनँ मेरो प्रियहरू, तर म आज यो कुरा गर्नको निम्ति उभिएको छु। तपाईँको त्यो भाग पनि जीवन आउन थालेको होस्, अनि त्यो जीवन चाहिँ कुनै व्यक्तिले कसैले पनि ल्याउन सक्दैन, एउटै व्यक्तिले ल्याउन सक्नुहुन्छ, उहाँको नाउँ चाहिँ हो नासरतको येशू ख्रीष्ट। आमेन। मत्तीको किताब 8 अध्यायको नि 14 अनि 15 हामी हेऱ्यौँ भनेदेखिलाई नि मजाको कुरालाई हामी देख्छौँ। मत्ती 8 अध्यायको नि 14 अनि 15 पदमा नि म यहाँनिर पढिदिँदैछु। पत्रुसको घरमा आउनु भएपछि येशूले तिनको सासूलाई ज्वरोले थलेको पस्रेको देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो, अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। सुन्नुहोस् है, जब येशू कफर्नहुममा नि पत्रुसको सासूको घरमा आउनुभयो, अब यहाँनिर मजाको कुरा सुन्नुहोस्। जब येशू ख्रीष्ट आयो मात्र होइन, तर येशू ख्रीष्टलाई बोलाएको थियो, पत्रुसले बोलाएर लिएर आएको। पत्रुसले बोलाएर ल्याएको मात्र ठुलो कुरा थिएन, तर येशू ख्रीष्टले नि पत्रुसको सासू चाहिँ ज्वरोले थलेको छ भनेदेखिलाई नि उहाँले इच्छा गर्नुभयो। सायद इनफ्याक्ट चाहिँ पत्रुसको सासूले इच्छा गरेको हो, पत्रुसले इच्छा गरेको चङ्गाइको लागि। अनि उनीको इच्छालाई नि येशू ख्रीष्टले जब छोइदिनु भयो नि, त्यति नै बेला उनीको इच्छा then and there पुरा भयो। कसैले कुरा बुझ्यो, कसैले बुझेन? हजुर, बेला नि उनीहरूको इच्छा पुरा भयो। किन भन्नुहोस् त, जीवनदाताले छुँदैछ, जीवनदाताले छुँदैछ। अब यहाँले प्रार्थना गर्दाखेरि एउटा साइकोलोजी छ, ह्युमन साइकोलोजी हो त्यो चाहिँ। त्यो चाहिँ कस्तो भने नि, अहिले नि त्यो सबले प्रार्थना गरोस् तपाईँलाई, अनि तपाईँको एउटा बानी छ, त्यो तिनी सबको त्यस्तै नै हुन्छ प्रायः, तपाईँ नयाँ मान्छे होइन। अनि लास्टमा नि तपाईँले के गर्छ भन्नुहोस् त, त्यो उसले हाम्रो अहिले जति पनि भाइ बहिनीले तपाईँलाई जति नै टाउकोमा हात राखेर है थुकै थुक पारिन्जेल प्रार्थना गरेर भूतलाई डाँटे तापनि तपाईँ लास्टमा थुकसुक सोरेर नि यहाँ मेरोमा आइपुग्छ। त्यहाँदेखि के भन्छ, मलाई प्रार्थना गरिदिनु पान्छ बाउ। अघि प्रार्थना चाहिँ दिलागी भएको थियो तपाईँको लागि? हजुर, अघि दिलागी भएको हो? हजुर, अघि दिलागी गरेको थिएँ यहाँनिर, अघि नाटक गरेको थिएँ यहाँनिर। तर के चाहिँ समस्या थियो? अघि र पछाडिमा के चाहिँ छ? अघिल्लो प्रार्थनाले तपाईँलाई भएर पछाडि तपाईँ आउनुभयो होला, तर वास्तवमा तपाईँको जीवनमा चाहिँ के चाहिँ हो त? कसले छुयो भने तपाईँ जाति हुन्छ? सिल्भनस तामाङले होइन। प्लिज यो सोच तपाईँको जीवनबाट मेटाइदिनुहोस्। तपाईँलाई छुनु चाहिँ येशू ख्रीष्टले पर्छ। आमेन, आमेन। येशू ख्रीष्टलाई नि छुइदिनु भन्नुपर्छ र यो भागलाई छुइदिनुहोस्। म यहाँनिर रोगी छु, यो भागमा नि मलाई दुखेको छ, छुइदिनुहोस्। म नि सुतेको होइन, तर म उठ्ने व्यक्ति बनिन्छु। म चाहिँ बिमारले नि सेवाकाई नगर्ने होइन, तर म सेवा पुर्याउने ठाउँमा हुन चाहन्छु। यो चाहिँ त्यति बेला हुन्छ, त्यो परिवर्तन, त्यो बदलाव चाहिँ त्यति बेला देख्छ जब तपाईँले ख्रीष्टलाई छुन दिनुहुन्छ। यहाँनिर नि पत्रुसको सासूको जीवन गरेर मलाई मनपर्ने कुरा चाहिँ के थियो भने चाहिँ नि, उहाँ लडेको छ, छुयो, उठ्यो, उठेपछि के गर्यो भन्नुहोस् त, येशू ख्रीष्टलाई नि सेवा पुर्याउन थाल्यो। चङ्गाई भएको व्यक्तिले चाहिँ सेवा गर्नु सक्छ। रोगीले चाहिँ के भन्छ भन्नुहोस् त, जाति भयो भने तपाईँको महिमाका लागि खडा हुन्छ। जाति भएन भने के हुन्छ होला फेरि? हजुर, महिमा हुँदैन। सुन्नुहोस्, जाति भएन भने त अनन्तको देशमा जान्छ नि। त्यो झन् जहाँ आनन्द अनि आनन्द नै आनन्द छ। गीत गाएको नि पुरा हुन्छ, जहाँ आनन्द नै आनन्द छ। को जान चाहनुहुन्छ? मलाई थाहा छ, हतपत जानु चाहँदैन। त्यो पुरा बरु नि गनगनिन्छ। सुन्नुहोस् है, जाति भएन भने गनगनिन्छ, त्यसको प्रार्थना भएन, त्यो पनि आएको थियो, फल्ला पनि आएको थियो, फल्लाले पनि प्रार्थना गरिदियो। होइन मेरो प्रियहरू, आज तपाईँलाई भन्छु, तपाईँको इच्छा चाहिँ हुनुपर्छ, प्रभु मलाई छुनुहोस् ताकि म तपाईँलाई सेवा पुर्याउन सकौँ। मलाई छोइदिनुहोस्, निको पारिदिनुहोस्। म यो अवस्थामा नि रोकेर बस्न चाहदिनँ, तर म नि सेवा गर्ने ठाउँमा आइपुग्न चाहन्छु। यदि तपाईँले नि आज नि तपाईँको विचार छ त्यसरी नि तपाईँ यहाँनिर आउनु भएको हो भने नि म तपाईँलाई 100% भन्न चाहन्छु, तपाईँ यस ठाउँबाट नि रित्तो अनि खाली फर्किनुहुन्न। ख्रिस्टले तपाईँको जीवनलाई छोइकन, तपाईँको जीवनलाई पूर्ण निर्माणलाई गरिकन, पूर्ण चङ्गाइलाई दिइकन तपाईँ सामतको साथमा, रमाहटको साथमा फर्किनुहुनेछ। करार आमेन भन्नुहोस् न। कतिजनाको जीवनमा तपाईँले त्यो कुरालाई हेर्दै हुनुहुन्छ, कतिजनाको जीवनमा नि त्यो दिनलाई तपाईँले पर्खिँदै हुनुहुन्छ, कतिजनाको जीवनमा नि तपाईँले भन्दै हुनुहुन्छ, मेरो जीवनमा मेरो घरानामा चाहिँ मलाई त्यही कुरा चाहिएको छ प्रभु, म झुक्रेर रोकिन चाहदिनँ, तर म चाहिँ सेवा पुर्याउने ठाउँमा आउन चाहन्छु। मेरो जीवन चाहिँ नि यही कुरा भनिने 10 खेप यही हार अनि सङ्घर्षको चर्चा गर्ने व्यक्ति बनिन चाहदिनँ, तर प्रभु म तपाईँसँग रमाहटभित्र छिर्न चाहन्छु। यदि आज तपाईँको निर्णयले नि तपाईँको जीवनमा बदलाव देखा पर्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। मत्ती किताबमा 9:28 हामी जब हेर्छौँ भनेदेखिलाई नि त्यहाँनिर अर्को शक्तिशाली घटना छ। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसले उहाँका आएर येशूले तिनलाई भन्नुभयो, म यो गर्न सक्छु भने के तिमी विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। 29 पद, तब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। 30 पद, अनि तिनीहरूको आँखा खोलिए। येशूले यसो भने तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरा कसैले थाहा नपाओस्। यहाँनिर अन्धाले नि एउटा यस्तो कुरालाई नि मलाई मजाको कुरा छ। यहाँ हेर्नुहोस् है, हामीले बार बार सुन्छौँ, तर हामी बार बार त्यो विश्वासको लेभलमा चाहिँ उभिँदैनौँ। समस्या चाहिँ त्यति मात्रै हो। हामी बार बार सुन्छौँ वचनलाई, तर पालन गर्ने ठाउँमा चाहिँ उभिँदैनौँ अनि त्यो वचनको शक्तिले कार्य नै गर्न सकेको छैन। सजिलो छ मेरो प्रियहरू, यहाँनिर अन्धालाई तपाईँले हेर्नुभयो भने नि, अन्धाले नि ख्रिस्टलाई देखेको पनि छैन। सुन्नुहोस् है, ख्रिस्टलाई देखेको पनि छैन, ख्रिस्टको हात कस्तो छ, अनुहार कस्तो छ है, केही थाहा पनि छैन। तर अन्धाले चाहिँ वास्तवमा के कुरा मात्र गरेको छ भन्नुहोस् त? सुनेको मात्रै छ, येशू ख्रिस्टले जाति पार्छ भनिकन। उसले त सुनेको मात्रै हो। सुनेको भरमा नि त्यो मान्छे नि स्वाट्टै येशू ख्रिस्ट कहाँ कहाँ नि आयो। अनि येशू ख्रिस्टले नि उसलाई सोध्दैछ, तिमी विश्वास गर्छौ मैले जाति पार्छु भनेर? अनि उसले के भन्यो भन्नुहोस् त? पार्छ होला हौ, तल्लो घरको कान्छाले भनेको थियो। कोही कोही बेला नि हाम्रो जीवनमा नि जुन दिन चाहिँ येशू ख्रिस्टलाई भेट्छ नि, हाम्रो उत्तर चाहिँ नि सही नै हुँदैन। हुन्छ अरे हौ, सुनेको थिएँ, यो मान्छेले त्यो पनि भनेन। हुन्छ अरे हौ, मलाई फल्नाले भनेको, जसमा गयो जाति हुन्छ अरे हौ। तपाईँ अर्काले बोलाएर डराएर लिएर आएको हो, तपाईँ जाति हुँदैन। तर तपाईँले त्यस कुराको विश्वास गर्नुहुन्छ, म विश्वास गर्छु प्रभु तपाईँले सक्नुहुन्छ। यो मान्छेले नि मान्छेलाई नि कसले उसलाई सुनायो, यो अन्धाले त्यसको नामलाई लिएन। तर उसले के कुरालाई सुनेको थियो, उसले कुन चाहिँ कुरालाई ध्यान दिँदैछ भन्नुहोस् त? उसले ध्यान दिएको कुरा छ नि, उसको जीवन चाहिँ देख्ने ठाउँमा उभिनु चाहन्छ। ऊ चाहिँ देख्ने ठाउँमा नि आइपुगेको उसले चाहन्छ। तपाईँ के चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ? तपाईँ कुरा चाहनुहुन्छ? भनाइ सुन्न चाहनुहुन्छ? या के चाहनुहुन्छ तपाईँ? के चाहनुहुन्छ तपाईँ? के छ तपाईँको जीवनको? यो अन्धाले के कुरा चाहँदैछ भन्नुहोस् त? गन्तन गरेन। पत्रुस दाजुले, योन्ना दाजुले भनेको भनेन। धेरैचोटि यहाँनिर आउँदाखेरि के भन्छ, फल्नाले भने कि ए बाउ, मलाई फल्नाले पठाएको नि। तपाईँ फल्नाले पठाएर आएको या तपाईँलाई जाति हुन लागि आएको? के चाहनुहुन्छ तपाईँ? यदि जुन दिन नि तपाईँले सही कुरालाई बुझ्नुहुन्न नि, तपाईँ जाति हुनुहुन्न। तपाईँले ख्रिस्टलाई भेट्दाखेरि भन्न सक्नुपर्छ, प्रभु मलाई छुनुहोस्, तपाईँ मलाई छुनुहोस्, म हुँ त्यो मान्छे। आज हेर्न चाहने व्यक्ति चाहिँ म हुँ, हेर्न चाहने व्यक्ति चाहिँ म हुँ। अनि त्यो व्यक्तिले नि मजाको कुरालाई बुझेको रहेछ, त्यो कुरालाई एक्सप्लेन गर्दैछ। त्यो व्यक्तिले नि मजाको कुरालाई बुझ्दैछ, ऊ हेर्न चाहन्छ, ऊ अरू कुरालाई चाहेको छैन, गन्तन गर्नु चाहँदैन। फलानाले लिएर आएको कि यति दिन भयो हामी लाइनमा बसेको पनि भन्न चाहेन, भोक लागेको छ कि त्यो पनि भनेन। तपाईँ कहाँ जानुहुन्छ यहाँदेखि उता सोधेन। जुन दिन तपाईँ कुरा बुझ्दैन नि, मान्छे बेसी बोल्छ। सुन्नुहोस्, टु the point. यो मान्छेले के भन्दैछ भन्नुहोस् त? प्रभु म विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु। प्रभुले मैले छोएँ भने तिमी निको हुन्छौ, निको हुन्छु, म निको हुन्छु। उसको उत्कट इच्छा चाहिँ के छ याद छ? प्रभुले कहिले चाहिँ नि नखोलेको आँखालाई छोइदियोस् भनिकन। उसले त कति छोएको छोएको, उसको आमा बाउले कति छोइदिएको छोइदिएको, नदेखेको, तर उसलाई थाहा थियो उसको बन्द भएको कुरा चाहिँ नि कसैले खोल्नु सक्छ, कसैले छोयो भने खोलिन्छ। त्यसो सृष्टिकर्ता येशू ख्रिस्ट, सृष्टिकर्ता येशू ख्रिस्ट। आज नहुने कुरा नि हुन्छ नि, जुन दिन सृष्टिकर्तालाई छुन दिनुहुन्छ, भन्नुहुन्छ प्रभु म यहाँनिर उभिएको छु, छुनुहोस् यो भागलाई, मलाई छुनुहोस् यो भागमा। आज यो भागमा नि जीवन आउन थालेको होस्। यो मान्छेले त्यो कुरालाई इच्छा गरे नि, जीवन नभएको आँखा पनि जीवन आउन थाल्यो, नदेख्नेले नि देख्न थाले। कस्तो चाहिँ भयो होला? म चाहिँ कल्पना गर्छु नदेख्ने मान्छेको है एक्साइटमेन्टको लेभल चाहिँ कस्तो छ थियो होला? हजुर, कस्तो छ थियो होला? कस्तो छ थियो होला? कस्तो छ थियो होला? आज कस्तो एक्सपेक्टेसन तपाईँको जीवनमा छ? के तपाईँ भन्नुहुन्छ प्रभु तपाईँले छुनुहुन्छ, म जाति हुन्छु? अब हाम्रो त कस्तो हुन्छ भने नि, अब यो लाइनलाई नि यहाँ राख्छु र अर्को कुरा भन्छु। मैले थुप्रो मान्छेलाई देखिरहेको छु आज यहाँ। तपाईँको आफ्नो आफ्नो विचार छ नि, त्यो विचार अब अलिक एक्सप्लेन गर्नु पर्यो। जाति भयो भने म विश्वास गर्छु, हुँदैन। हजुर, जाति भयो भने विश्वास गर्छु भन्ने हुन्छ? हजुर, त्यसो भए तपाईँ आगोमा हाम फाल्नुहुन्छ, पोल्छ कि पोल्दैन भनेर? हजुर, तातो पानीमा हात हाल्छु, पोल्यो भने चाहिँ म विश्वास गर्छु तातो पानीलाई भन्ने कोही छ यहाँ? मेरो प्रियहरू, मूर्खताको लेभलमा नजिउनुहोस्। तपाईँ कहाँनिर जिउनुपर्छ याद छ? तपाईँ विश्वासमा। मैले गर्नु नसकेको कुरा चाहिँ मेरो येशू ख्रीष्टले गर्छ भन्ने विश्वासको त्यो लेभलमा आइपुग्नुपर्छ। उहाँको अख्तियारलाई नि डाउट गर्नु हुँदैन मेरो प्रियहरू। धेरैचोटि चाहिँ मान्छेको जीवनमा डाउट चाहिँ के हुन्छ भन्नुहोस् त? अहिले मैले अघि नै भने नि, डाउट त अहिले कसैले प्रार्थना गर्नु, तपाईँलाई डाउट भएछ म जाति भएन होला हौ, सिलमानस त आएन त, अन्त यत्रो स्वर त त्यहाँनिर आएन त, त्यो लाइनमा त आएन त, हुँदैन। आज म इनफ्याक्ट तपाईँलाई तल झरेर प्रार्थनै गर्दिनँ अन्त, सबलाई अरूले त्यहाँनिर हेर्नु त तपाईँ जाति हुन्छ कि हुँदैन, त्यहाँदेखि म सोध्छु पनि आज फेरि तपाईँ जाति भयो कि भएन, कता कता तातो तातो भयो, त्यो त तातो तातो कता कताले हुँदैन, बस्दाखेरि पनि तातो आउँछ। तपाईँ आज चाहिँ तपाईँको जीवनमा चाहिँ छुवाइ छ, कसलाई चाहिँ खोज्नु पऱ्यो भन्नुहोस् त? येशूसँगको मुठभेड हुन चाहन्छु। तपाईँले त्यो ठाउँमा उभिनुपर्छ जहाँनिर चाहिँ येशू हुनुहुन्छ, यहाँ हुनुहुन्छ प्रभु, उहाँको उपस्थिति यहाँनिर छ, यहाँ छ। अनि त्यो प्रभुलाई भन्नुपर्छ, प्रभु म आउँदैछु, सुन्नुहोस् मलाई, म आउँदैछु, मलाई छुटकारा दिनुहोस्, म आउँदैछु, म आज नि मेरो बाबुलाई नि म च्याप्पै समात्न चाहन्छु। तपाईँको जीवनमा होला नि कराउनु पर्ने, रुनु पर्ने, बाबुको अगाडि आइकन रुनुहोस्, फुटाउनुहोस्, त्यो व्यथालाई फुटाइदिनुहोस्, त्यो दुखेको कुरालाई फुटाइदिनुहोस्, प्राणमा चोट लागेकोलाई फुटाइदिनुहोस्। अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँदेखि चाहिँ अन्धा भएर जाँदिनँ, तर यहाँदेखि चाहिँ म देख्ने भएर जान्छु। आमेन। तपाईँको जीवन पनि जब यो फैसला तपाईँले गर्नुहुन्छ नि, त्यति नै बेला तपाईँको जीवनमा त्यो शक्तिका कुराहरू देखा पर्न थाल्छ। मर्कुसको किताबको 7:32 पनि मलाई मजा लाग्छ, यहाँनिर मजाको कुरा छ। त्यहाँ मानिसहरूको एकजना बहिरो र गुङ्गा मानिसहरू उहाँकहाँ ल्याए र त्यसमाथि हात राखिदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। 33 र 35 पनि पढ्दैछु। त्यसलाई भिडबाट अलग्गै एकान्त लगेर येशूले आफ्नो औँला त्यसको कानमा लगाउनु भयो। त्यसपछि थुकेर त्यसको जिब्रोलाई छुनुभयो अनि स्वर्गतिर हेरेर लामो सासले त्यसलाई भन्नुभयो, इफ्राता अर्थात् खोलिजा। त्यति नै बेला त्यसको कान खोलियो र त्यसको जिब्रोको बन्धन फुस्कियो र त्यो स्पष्ट बोल्न लाग्यो। आमेन, आमेन। एउटा नि बहिरे र लाटा गुङ्गो मान्छे, बोल्नु नसक्ने बहिरे कस्तो छ होला? यसो बोल्यो, लाटा र बहिरे चाहिँ के हुन्छ भन्नुहोस्, बेसी हाँस्छ, सुन्दैन नि त। लाटा हाँसेको देख्नु भएको? लाटा र बहिरे चाहिँ बेसी हाँस्छ, सुनेको हुँदैन, कि चाहिँ हाँसेको हाँसेकै, त्यो चाहिँ समस्या हो खासमा। सुन्नुहोस् है, त्यस्तो समस्या हुन्छ। अब के भयो यहाँनिर नि, बहिरे बोल्नु पनि सक्दैन, लाटा पनि। जब उनी ख्रिस्टको अगाडि ल्याइदिए नि, प्रभुले के कुरा भने नि, बहिरीले सुन्छ? अब यहाँनिर एउटा गहिरो कुरा छ, बहिरीले सुन्छ? प्रभुले बोलेको सुन्छ? सुन्दैन त। सुन्नुहोस् है, प्रभुले बोलेको नि त्यो बहिरीले सुन्दैन। अब राम्रो कुरालाई बुझ्नुहोस्, तर प्रभुले बोल्नुभयो, बहिरी चाहिँ सुन्ने भयो। आमेन। बहिरीले सुन्नु परेन प्रभुले बोलेको, तर प्रभुले बोल्नु भयो नि, बहिरी चाहिँ सुन्ने भयो। किन याद छ? प्रभुले नि बहिरीलाई छुनुभयो, प्रभुले बहिरीलाई छुनुभयो। जिब्रोको नि बन्धन नि खोलियो, लाटा नि बोल्ने भयो, लाटा चाहिँ बोल्ने भयो, लाटा चाहिँ बोल्ने भयो। त्यति बेला नि खोलिन्छ मेरो प्रियहरू, जब येशू ख्रीष्टलाई तपाईँले खोल्न दिनुहुन्छ। सुर्ती खाएको जिब्रो चाहिँ खोलिन्छ कि खोलिँदैन है केटाहरू? बिडी तानेको जिब्रो चाहिँ, झुट बोल्ने जिब्रो है खोलिन्छ कि खोलिँदैन? ढाँटेको पुरा ढाँटेर आएको भने त्यो जिब्रो खोलिन्छ कि खोलिँदैन? जुम्माहरूलाई नि हेर्दैछु म। अर्काको कुरा गर्ने ओठ खोलिन्छ कि खोलिँदैन है? चेक गर्नुहोस् मेरो प्रियहरू, किन चाहिँ मान्छेको जीवन नि त्यो लेभलमा नि छुटकारा आएको छैन?
किन चाहिँ त्यो लेभलमा नि चङ्गाइलाई देख्दैन? किन चाहिँ त्यो लेभलमा नि जीवनको कुरा आएको छैन? एउटा कुरा छ, किन त्यो भागलाई नि प्रभुले दिएको छैन। प्रभुले नदिएको भाग नि जीवन आउँदैन मेरो प्रियहरू। यदि यो लाटा, यो बैरे नि कसैले ठेलेर नि प्रभुको अगाडि नलगिदिएको भए नि प्रभुले आइज भनेको पनि सुन्दैन थियो। प्रभुको अगाडि गएर न्याँ गरेर हाँस्यो होला। सायद कसैले भन्यो होला, यो मान्छे चाहिँ नि जन्मिँदाखेरि लाटा हो, जन्मिँदाखेरि नै बहिरी हो। प्रभु हामी विश्वास गर्छ तपाईँकोमा लिएर आएको, तपाईँले जाति पार्छ अरे। प्रभुले छोइदिनु भयो नि निको हुन थाल्यो। आज नि तपाईँ प्रभुको अगाडि उभिनु पऱ्यो नि, प्रभुको अगाडि उभिनु पऱ्यो नि। तपाईँको जीवनमा सिन्सियर भएर उभिनुपर्छ प्रभुको अगाडि। प्रभुको अगाडि उभिँदा चाहिँ नाटक गर्नु हुँदैन मेरो प्रियहरू, नाटक गर्नु हुँदैन। नाटक गर्ने नि बाइबलमा नि हननिया र सफरिया थियो पवित्र आत्माको मुभमा। पत्रुसले सोधे नि, हननिया त मरिसकेको थियो, उसको बुढी सफिरा आइसकेर के सोध्दैछ? सोधे नि, औ यति नै हो जमिनको पैसा। यस्तो दुईजनाले नि कुरा मिलाएको थिएछ ढाँट्ने, यति नै हो भन्नु ल। अनि बुढा मरिसक्यो, उसलाई थाहै छैन, उसले के भन्दैछ, ढाँट्दैछ, यति नै हो त अन्त। उक्लुकै हो पनि, तेरो बुढा गाड्ने मान्छे चाहिँ उयो दैलोमा मात्रै आइपुगेको छ भनेर भन्थ्यो पत्रुसले, उक्लुकै भयो। किन याद छ? छली जिब्रोले चाहिँ मृत्युलाई लिएर आयो, छली जिब्रोले चाहिँ मृत्युलाई लिएर आयो, झुट बोल्ने जिब्रोले चाहिँ मृत्युलाई लिएर आयो मेरो प्रियहरू। तर आज तपाईँको यो जिब्रोले चाहिँ जीवनलाई लिएर आउन सक्नुपर्छ, भन्न सक्नुपर्छ, प्रभु म निको हुन चाहन्छु, मेरो यो भागमा चाहिँ मलाई छुएको चाहन्छु प्रभु, यो भागमा चाहिँ नि तपाईँको शक्तिलाई नि मेरो जीवनमा आएको चाहन्छु। अनि जब तपाईँले त्यो कुरालाई विश्वास गर्न थाल्नुहुन्छ नि, त्यति नै बेला त्यो शक्ति नै सामको कुराहरू देखा पर्न थाल्छ। आमेन, आमेन। किन याद छ? किन चाहिँ याद छ? येशू ख्रीष्ट चाहिँ शक्तिशाली हुनुहुन्छ। येशू ख्रीष्ट शक्तिशाली हुनुहुन्छ। भुल नबुझ्नुहोस्, येशू ख्रीष्ट अर्डिनेरी मान्छे हुनुहुन्न, वा मान्छेलाई बनाउने सृष्टिकर्ता हुनुहुन्छ। धेरैचोटि नि येशू प्रभुलाई नि जिउँदा जिउँदा प्रार्थना गर्दा नि साथी भाइ जस्तो लाग्छ, ओभर कमन म्यान होइन है, यो भुल नबुझ्नुहोस्। आज तपाईँ यस ठाउँमा आएर भुल नबुझ्नुहोस् है, येशू ख्रीष्ट शक्तिशाली हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ, उहाँ मृत्युबाट तेस्रो दिनमा बौराई उठ्नु भएको जीवित येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यो जीवनभित्र नि जब हामी छिर्छौँ नि, त्यो जीवनदाताको अगाडि उभिन्छौँ नि, उहाँबाट चाहिँ शक्ति बाहिर निक्लेर आउँछ। किन उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ। मान्छे चाहिँ नि शक्तिहीन छ। हुन त पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ, मान्छे चाहिँ शक्तिहीन छ। त्यस कारण मान्छे भूत बोकिरहेको छ, रोग बोकिरहेको छ, बिमार बोकिरहेको छ। किन पवित्र आत्मा पाएर पनि चलाउन नसक्ने विश्वासी पनि छ। अब त्यता जाँदिनँ फेरि, त्यता फेरि मन दुख्छ। तर नि यति भन्न चाहन्छु, मान्छे नि शक्तिहीन छ, शक्तिहीन। शक्तिशाली चाहिँ कहाँनिर हुन्छ भन्नुहोस् त? रिस उठेको बेलामा, मन दुखेको बेलामा ओभर शक्तिशाली हुन्छ तपाईँ, हो कि भन्नुहोस् त? दैलो नखोल्ने दैलोलाई लात्तैले खोलिदिन्छ, एक्लैले उचाल्नु नसक्नेलाई आफै उचाल्छ, अघि दुईजना पर्थ्यो। रिस उठेको बेला चाहिँ मान्छे शक्तिशाली हुन्छ, बल, रिस है देखाउँछ नि मान्छेले स्वभाव, एटिट्युड। होइन मेरो प्रियहरू, मैले त्यसको कुरा गरेको होइन। येशू ख्रीष्ट शक्तिशाली हुनुहुन्छ। जब येशू ख्रीष्टले नि, अब यहाँनिर म तपाईँलाई बाइबल पढ्दैछु तब तपाईँले कुरा बुझ्नुहुन्छ। मर्कुसको किताब त्यसको 5 अध्यायको नि 30 अनि 31 पदलाई पढ्दैछु। तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्, किन चाहिँ मैले येशू ख्रीष्ट शक्तिशाली छ। म तलैसम्म पढ्छु ताकि तपाईँले नि मजाले कुरा बुझ्नुहुन्छ। मर्कुसको किताब 5 अध्याय 30 पददेखि म पढ्दैछु, हेर्नुहोस् न तपाईँले आफ्नो बाइबल पल्टाएर। आफूबाट शक्ति बाहिर निस्किएको झट्टै येशूले थाहा पाएर भिडको पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाले उहाँलाई भने, भिडले ठेलामठेल गरेर त तपाईँलाई देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य भनिदिए। तब तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको होस्। आमेन। येशू ख्रीष्टको नि यहाँनिर नि 12 वर्ष रगत बग्ने स्त्री चाहिँ नि, यदि येशू ख्रीष्ट नि पावरलेस भए नि हिल हुने थिएन। येशू ख्रीष्ट चाहिँ नि पावरफुल हुनुहुन्छ। त्यो लेडीले पनि सोचेको छ, के सोचेको छ भन्नुहोस् त, मैले उहाँलाई छोएँ भने नि त्यो शक्तिले चाहिँ मलाई निको पारिदिन्छ, मैले शक्तिलाई छुँदैछु। आज नि तपाईँले छुनुहुन्छ या तपाईँलाई प्रभुले छुनुहुन्छ, एउटै कुरा हुन्छ, शक्ति तपाईँको जीवनमा छिरेर आउँछ। अनि त्यो शक्तिले चाहिँ नि बन्धनको जुवा, प्राणमा बन्धनको रोगको बन्धन सम्पूर्ण साङ्लो चाहिँ टुक्रा टुक्रा हुन्छ। अनि तपाईँ नि रोगको बन्धनदेखि तपाईँ मुक्त हुनुहुन्छ। 12 वर्ष रगत बग्ने रोगको बन्धन, यहाँनिर मैले तपाईँलाई त्यसै भनेको होइन, यो लेडीको नि रोगको बन्धन थियो। येशू ख्रीष्टलाई छुँदाखेरि नि त्यति नै बेला त्यो बन्धनको साङ्लो छुट्टियो, रगत बग्ने बन्धन नि त्यति नै बेला छुट्टियो। अनि के भयो भन्नुहोस् त? पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई। आज तपाईँको जीवनमा नि प्रभुले छुँदाखेरि चाहिँ यस्तो हुन्छ, प्रभुले छुनु चाहिँ यो हो, प्रभुलाई छुनु चाहिँ यो हो। यसकारण नि नलुक्नुहोस्, यसकारण नभाग्नुहोस्, यसकारण नि अरबङ्गे नहुनुहोस्। तपाईँ कष्ट नि पीडा पनि ख्रीष्टलाई छुनको निम्ति अगाडि बढ्नुहोस्, प्रलाउनुहोस्। प्रभु, मलाई यहाँनिर छ समस्या, मलाई यहाँनिर दुख्दैछ, म यहाँनिर परिस्थिति छ, मलाई छुनुहोस्। आज म स्वतन्त्र हुन चाहन्छु। यो रोगदेखि, रोगको शक्तिदेखि, रोगले ल्याउने कष्टदेखि म मुक्त हुन चाहन्छु। आज तपाईँले बोल्न थाल्नुहुन्छ नि, त्यो विजय नि शक्तिको कराले देखा पर्न थाल्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। तपाईँको जीवनमा नि त्यो नि सबै कुरा हटेर जान्छ। किन भन्नुहोस् त? त्यो जीवन अनि शक्ति तपाईँको जीवनमा नि बगेर आएको हुन्छ। आज तपाईँले भन्नुहुन्छ, मेरो पालो रहेछ, म छुन दिन्छु, मेरो पालो रहेछ, मेरो हृदयलाई नि प्रकट गर्छु, मेरो पालो रहेछ, मेरो जीवनमा चाहिँ म अगाडि आउँछु। म आज तपाईँले दुई प्रकारको व्यक्तिलाई प्रार्थना गर्न चाहन्छु। नम्बर 1 कुरा, तपाईँको प्राणको क्षेत्रमा तपाईँलाई दुखेको छ, कष्ट छ, लुक्दै हुनुहुन्छ। कुन चाहिँ मान्छे चाहिँ नि अगाडि बढ्दैन भन्नुहोस् त? दुखेको मान्छे। दुखेको मान्छे कुद्छ? हजुर, कुद्छ? अहिले दुखेको मान्छे वर्ल्ड कप खेल्नु जान्छ? दुखेको मान्छेले राति गोली हेर्छ? हेर्दैन नि। दुखेको मान्छे सोध्छ के भन्छ, झ्याउ झ्याउ पनि मन पर्दैन हौ। नदुखेको के छ? तपाईँको जीवन नि दुखेको छ भने आज हेल्लो हुनुपर्छ। तपाईँ नि सुतेको छ भने उठ्ने हुनुपर्छ। सेवा नपुर्याउने ठाउँमा छ भने सेवा पुर्याउने ठाउँमा आइपुगेको हुनुपर्छ। नदेख्ने ठाउँमा छ भने देख्ने हुनुपर्छ। आमेन। रोगको बन्धनको साङ्लो तपाईँको जीवनबाट चुट्टेर तपाईँ स्वतन्त्र भएको हुनुपर्छ। आमेन। यो चाहिँ तपाईँको अधिकार हो। बाबुले तपाईँको जीवनमा यो सबै कुरा कमाइसकेको छ। तपाईँको प्राणको भागमा होला। एकछिन आँखालाई बन्द गर्नु, अब कोट्याउन थाल्नुहोस्। तपाईँ कहाँनिर चाहिँ रोकेको हो? कुन चाहिँ कुरामा चाहिँ तपाईँको जीवनमा चाहिँ यो कुरा भइरहेको छ? कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवन अगाडि बढ्नु दिएन? एकछिन नि घोरिन थाल्नुहोस्। एकछिन, एकछिन, एकछिन घोरिन थाल्नुहोस्। Oh Lord, hallelujah. Yes, Lord. कुन ठाउँबाट तपाईँको रगत बगिरहेको छ? कुन ठाउँमा तपाईँ लङ्गडे हिँड्दै हुनुहुन्छ? कुन ठाउँमा तपाईँ अन्धो भइसक्यो? कुन ठाउँमा तपाईँ लाटा भयो, तपाईँ बहिरे हुँदैछ? प्राणको कुन भागमा चोट लाग्दाखेरि तपाईँलाई त्यस्तो भयो? तपाईँको स्पिरिट म्यान नि लाटा भइसक्यो, अन्धा भइसक्यो। तपाईँले देख्नु पर्थ्यो, तपाईँले हिँड्नु सक्नु पर्थ्यो, तर किन चाहिँ तपाईँ हिँड्नु सकेन? के छ बाधा? के छ बाधा?
तपाईँलाई नि आफ्नो जीवन नि समर्पण गर्न थाल्नुहोस्। कुन चाहिँ कुराले तपाईँको जीवनमा नि तपाईँलाई नि आज कुझे बनाएको छ? कुन चाहिँ कुराले तपाईँ बाबुदेखि लुक्ने बनाइदियो? कुन चाहिँ दिनको घटनाले तपाईँ अलग हुँदै हुनुभयो? सम्झनुहोस्, कहाँनिर चाहिँ तपाईँ रोकिएको छ, कहाँनिर तपाईँ छोड्यो, कहाँ आइपुगेको हुनुपर्थ्यो, तपाईँ कहाँनिर हुनुहुन्छ? तपाईँले त्यो भागलाई देख्दै हुनुहुन्छ भनेदेखिलाई फर्कनुहोस् बाबुका। अब्सलोम बाबुको फर्केर आएन। बाबुको फर्केर आउँदाखेरि पनि उसले नि बाबुलाई छल गर्यो, तर उडो पुत्र चाहिँ बाबुको आइकन नि उसले नि क्षमा माग्यो। कुन चाहिँ व्यक्ति तपाईँ बनिने? के बाबुलाई छल गर्ने या बाबुको अगाडि आइकन भन्ने, प्रभु म यो अवस्थामा रहन चाहदिनँ, यो चाहिँ मेरो चुनाव थियो, यो चाहिँ मेरो फैसला थियो, तर प्रभु आज म सबै कुरा तपाईँको हातमा समर्पण गर्छु। के तपाईँ भन्नुहुन्छ? तपाईँ बाबुका फर्केर आउनुपर्छ। म पहिलो त्यो व्यक्तिको लागि प्रार्थना गर्न चाहन्छु जो तपाईँको आत्मिक जीवन थाम्मेको जस्तो भइरहेछ, जो तपाईँको जीवनमा तपाईँ यो वर्ष यहाँ पुगेको हुनुपर्थ्यो, तर तपाईँ पुग्नुपर्ने उचाइमा, पुग्नुपर्ने ठाउँमा तपाईँ पुग्नु सक्नु भएन। तपाईँलाई भइराखेको छ, प्रभु म त छोडेँ, म त बहिरे भएँ, म त आत्मिक कुरा नै सुन्नु सकेको छैन, म त लाटा भएको छु, आत्माको बोली मेरो जीवनमा हराएर गएको छ, म त अन्ध भएको छु प्रभु, दर्शनहरू देख्न छोडिसकेँ, म चाहिँ के भएँ, मेरो जीवनमा चाहिँ यो कुराले मलाई निघात गरेको छ। तर आज प्रभु म यो ठाउँबाट छुटकारा चाहन्छु। म रोगी बिरामीलाई होइन मेरो प्रियहरू, तपाईँ बिरामीहरूलाई मैले अगाडि बोलाएको होइन, अहिले उल्टा व्यक्ति नआउनुहोस्। चङ्गाइको लागि मैले तपाईँलाई बोलाएको होइन, तर म प्राणको चङ्गाइको लागि प्रार्थना गर्न चाहन्छु, तर शरीरको रोगीहरूलाई अहिले म पछाडि प्रार्थना गर्न चाहन्छु। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँ रोकिन चाहनुहुन्न, आज तपाईँलाई जीवनमा स्वतन्त्र चाहेको छ, तपाईँ उठ्नुहोस् अनि यो ठाउँमा कुदेर आउनुहोस्, यो ठाउँमा अगाडि आउनुहोस्। तपाईँ जोसुकै होस् छिटो गरिकन आउनुहोस्। शरीरको रोगीको कुरा गरेको होइन है, म प्राणको रोगको कुरा गर्दैछु। शरीरको रोगीहरू होइन है, अहिले नै भने बिमारीहरूलाई बोलाएको होइन है, मैले नि यहाँनिर प्राणमा लागेको चोटको कुरालाई गर्दैछु। कोही छ? छिटो गरिकन आऊ। लर्ड हालेलुया। प्रार्थनामा बस्नुहोस् मेरो प्रिय, डिस्टर्ब नहुनुहोस्। Lord hallelujah. मैले शरीरको बिमारीलाई बोलाएको होइन बहिनी, नानी बिमारी छ नि प्रार्थनाको लागि होइन, होइन होइन, तिम्रो लागि प्रार्थना हुन्छ, म पक्का गर्छु, नानीको लागि होइन अहिले, त्यहाँदेखि फेरि बोलाउँछु तिम्रो लागि, राइट त्यो छ, ठिक हो। यो नानी दिनु त बाबालाई, अन्त बानेन बाउलाई, ल ठिक छ, ठिक छ, बोको ल। यो गीत गाउँदै गर्दाखेरि तपाईँको जीवनमा समर्पण गर्दै जानुहोस्। तपाईँ यहाँनिर ठिङ्ग उभिएर नबोलेर हुँदैन, प्रभुसँग बोल्न थाल्नुहोस्। तपाईँ जीवित येशू ख्रीष्टको अगाडि देखा पर्दै हुनुहुन्छ, बोल्न थाल्नुहोस् उहाँसँग। Oh Lord, hallelujah.
तपाईँको अङ्गालोमा घेर्नु
येशू, येशू।
तपाईँको बलियो हातले।
समर्पण गर्दै जानुहोस् तपाईँको जीवनलाई। तपाईँ अनलाइनमा हुनुहुन्छ, समर्पण गर्न थाल्नुहोस् त्यति बेला।
तपाईँ जुनमा हुनुहुन्छ, समर्पण गर्न थाल्नुहोस् प्रभुको अगाडि।
अँगालोमा।
मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्, नरोकिनुहोस्। Lord, hallelujah.
तपाईँको बलियो हातले
Yesu, Yesu, Yesu,
समुद्र र आकाश गर्जन्छ, तपाईँसँग उच्च उड्नेछु म।
Yesu. Oh Lord, hallelujah. Hey!
हुन्छु।
Samamaya kurabaya tirabaya sababaya di.
समुद्र
Hey!
गर्जन्छ,
Rohokobaya serabaya. Rihikitelabaya seketire. Rokotoma dalaya se. Hey!
म शान्त हुन्छु।
Rohokotoromaya samaya serabaya derabaya ke.
लुकाउनु हो
यो जुवार भाँच्न थालेको छ यति बेला,
तपाईँको
यो जुवार भाँच्न थालेको छ यति बेला, जुवार भाँच्न थालेको छ यति बेला।
घेर्नु,
प्रभु तपाईँको हातले छुन थाल्नुहोस्, तपाईँको हातले छुन थाल्नुहोस् एक एकजनाको जीवनलाई, तपाईँको हातले छुन थाल्नुहोस् एक एकजनाको जीवनलाई, तपाईँको हातले छुन थाल्नुहोस् एक एकजनाको जीवनलाई,
लुकाउनु हो तपाईँको अँगालोमा
तपाईँको हातले छुन थाल्नुहोस् एक एकजनालाई।
घेर्नु।
त्यो भित्रको अन्तस्करणको चोटलाई निको पारिदिनुहोस्, निको पारिदिनुहोस्, निको पारिदिनुहोस्, निको पारिदिनुहोस्। ए शत्रु, तैँले बाँधेको त्यो गाँठोलाई म ख्रिस्टको रगतमा खोल्दैछु। ए शत्रु, तैँले दिएको यो चोटलाई म ख्रिस्टको नाउँमा अनि रगतमा यो शरीरलाई छोड्ने आज्ञा गर्दैछु। ए शत्रु, तैँले दिएको डामलाई म यतिखेर ख्रिस्टको रगतले मेटाउँदैछु अनि हटी आज्ञा गर्दैछु। हटी, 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 हटी। ओ Lord, hallelujah. Samamaya de. Oh Rabayake. डुब्न दिनुहोस् प्रभु त्यो प्रेजेन्स भित्र, डुबाइदिनुहोस् प्रभु यो छोरीहरू, यो छोरालाई डुबाउनुहोस् तपाईँको त्यो उपस्थितिभित्र। आजसम्म त्यो भागमा मरुभूमि जस्तै भए, तर जीवनको खोलाहरू बग्न थालेकोस्। त्यो भागमा प्रभु आश्चर्य कर्म हुन थालेकोस्, त्यो भागमा जीवन बग्न थालेकोस्, त्यो भागमा शक्ति बग्न थालेकोस्, त्यो भागमा सामर्थ बग्न थालेकोस्। सममाया खोराबाया खेराबाया देलाबाया सा हे रबा खातामाया सेराबाया। पुरा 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 पुरा। प्रभुको त्यो प्रेम बगेको म आत्मामा थाहा पाइरहेको छु यति बेला। त्यो भागमा जहाँनिर चोट छ प्रभुले निको पार्दै हुनुहुन्छ। त्यो भागमा जीवन आउँदैछ यति बेला, त्यो भागमा छुटकारा आउँदैछ यति बेला, त्यो भागमा पवित्र आत्माको शक्तिले छुँदैछ यति बेला। पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। तपाईँको जीवनमा दोष मात्रै दियो मान्छेले, तर कहिले पनि प्रेम गरेन, तपाईँलाई घृणा मात्रै गर्यो। तर प्रभु भन्नुहोस्, म तँलाई प्रेम गर्छु, म तँलाई उठाउँदैछु, तेरो ऋतु परिवर्तन हुँदैछ, तेरो समय फर्केर आउँदैछ त्यो विजयको। प्रभु त्यो विजयको समयलाई, त्यो शक्तिलाई, त्यो सामर्थलाई, त्यो अभिषेकलाई, त्यो भरपुरीलाई म एक एकजनाको जीवनमा यतिबेला बोल्दैछु। पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्, पुरा बगोस्, पुरा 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 बगोस्। तपाईँ अनलाइनमा हुने तपाईँको जीवनमा प्रभुले त्यो छुवाईलाई बगाउँदै हुनुहुन्छ, त्यो जीवनलाई बगाउँदै हुनुहुन्छ, त्यो शक्तिलाई बगाउँदै हुनुहुन्छ, त्यो सामर्थलाई बगाउँदै हुनुहुन्छ। त्यो भागमा जीवन आएकोमा देखिराखेको छु। एउटा यस्तो खालको शक्तिशाली छुवाई तपाईँको जीवनमा बगिराखेको छ। यति बेला त्यो छुँदै गर्दाखेरि त्यो गढहरू हल्लिराखेको छ, भत्किँदैछ। त्यो छुँदै गर्दाखेरि जीवन बगिराखेको छ। त्यो छुँदै गर्दाखेरि सङ्घाइ फुटेर आउँदैछ। त्यो छुँदै गर्दाखेरि ख्रीष्टको प्रेम ओर्लेर आउँदैछ। येशू प्रभु अनलाइनमा त्यस्ता व्यक्ति छ जस्तो चोटले ग्रस्त छ प्राणको भागमा, त्यसले त्यो जीवनलाई बोल्दैछु, ए पीडा छोडिदे, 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 ए कष्ट छोडिदे, यो शरीरबाट बाहिर निस्की, ए चोट बाहिर निस्की, ए घृणाको कुराहरू बाहिर निस्की, ए सतौरे शत्रु बाहिर निस्की। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। पुरा सङ्गाई, पुरा सङ्गाई, पुरा सङ्गाई, पुरा सङ्गाई, पुरा सङ्गाई, पुरा सङ्गाई, पुरा सङ्गाई। त्यो भागमा जीवन फेरि पनि फर्केर आएको होस्, त्यो भागमा फेरि पनि शक्ति देखा परेको होस्, त्यो भागमा जीवन फेरि पनि देखा परेको होस्, त्यो भागमा शक्तिले फेरि पनि कार्य गरेको होस्। येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा अख्तियारलाई बोल्दैछु, येशू ख्रीष्टको नाउँमा जीवन फेरि पनि फर्केर आइछ। येशू ख्रीष्टको नाउँमा जीवन फेरि पनि फर्केर आइछ। येशू ख्रीष्टको नाउँमा छुटकारा फेरि पनि फर्केर आइछ। येशू ख्रीष्टको नाउँमा भत्केको कुरा फेरि पनि बनिन थालेको होस्। सृजना कार्य त्यस ठाउँमा हुन थालेको होस्। पुरा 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 सँगै, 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 येशू पुरा सँगै प्राणमा पुरा सँगै। प्रभु यो भागमा त्यो जीवनले त्यसलाई देखा पर्नुपर्छ। यो भागमा फेरि पनि तपाईँको बौराएको शक्ति फेरि पनि प्रकट हुनुपर्छ। यो भागमा तपाईँको सामर्थ फेरि पनि प्रकट हुनुपर्छ। खडा गर्नुहोस्, खडा गर्नुहोस्, खडा गर्नुहोस्, खडा गर्नुहोस्, खडा गर्नुहोस्, खडा गर्नुहोस्। येशू, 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 येशू। त्यो जीवन बगेको यति बेला, त्यो शक्ति बगेको यति बेला, त्यो सङ्गाई बगेको यति बेला। बाबा त्यो व्यक्तिलाई बोलाउँदैछु जो शरीरमा रोगी हुनुहुन्छ। शरीरमा रोगीहरू यहाँनिर पछाडि लाइनमा बस्नु। शरीरमा रोगीहरू, शरीरमा रोगीहरू आउनुहोस्। अब शरीरमा रोगी हुनेहरू म तपाईँलाई अगाडि बोलाउँदैछु। शरीरमा रोगी हुनेहरू आउनुहोस्। तपाईँ गइकन आफ्नो सिटमा बसिकन प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको प्रार्थना भइसकेको छ, जानुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। शरीरमा रोगीहरू तपाईँ अगाडि आउनुहोस्। जतिजना शरीरमा रोगी छ यही प्रेजेन्समा बस्नुहोस्। यति बेला प्रार्थना गर्न थालौँ। शरीरमा रोगी हुनेहरू, शरीरको रोगीहरू प्रार्थना गर्न थालौँ। शरीरको रोगीहरू प्रार्थना गर्न थालौँ।
प्रार्थना गर्न थालौँ। शरीरको रोगीहरू आउनुहोस् अगाडि, जतिजना छ बिमारीहरू छिटो आउनुहोस्, बिमारीहरू आउनुहोस् अगाडि, बिमारीहरू जहाँ दुख्दैछ तपाईँलाई कष्ट छ अगाडि आउनुहोस् छिटो गरिकन। येशू हेर्नुहोस्, तपाईँका छोराछोरीहरू रोगी छन्। ए रोगको जुवा, ए बन्धन, ए शैतानिक शक्ति, येशू ख्रीष्टको नाम रगत निस्की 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 निस्की, भूतात्मा निस्की, सताउने आत्मा निस्की, दुखाउने आत्मा निस्की, पीडाको आत्मा निस्की। यो शरीरबाट म येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, छोडिदे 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 छोडिदे। पुरा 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 पवित्र आत्मा तपाईँको आगोले चलाइदिनुहोस्, यो रोगलाई भस्म गरिदिनुहोस्। तपाईँले हातले छुनुहोस्, जहाँनिर रोगी छ येशू ख्रीष्टको नाउँमा रगत आज्ञा गर्दैछु। ओ तपाईँको हातले छुइदिनुहोस् बाबु। रोगको जुवा टुक्रा टुक्रा भएको होस्, बन्धनको जुवा टुक्रा टुक्रा भएको होस्, शैतानिक शक्तिको जुवा टुक्रा टुक्रा भएको होस्। पूर्ण सङ्गाई, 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 पूर्ण सङ्गाई। शिरदेखि पाइतलासम्म पूर्ण सङ्गाई, शिरदेखि पाइतलासम्म पुरा सङ्गाई, शिरदेखि पाइतलासम्म पुरा सङ्गाई, शिरदेखि पाइतलासम्म पुरा सङ्गाई। ए रोगको आत्मा बाहिर निस्की, ए भूत आत्मा बाहिर निस्की, ए सताउने आत्मा बाहिर निस्की, ए दुखाउने आत्मा बाहिर निस्की, ए दुष्ट तैँले ल्याएको हरेक नाना थरीको रोग, नाना थरीको कष्टलाई, पीडालाई म ख्रीष्टको नाउँमा रगत बाँध्छु। यो शरीरबाट बाहिर निस्किआउने आज्ञा गर्दैछु। तैँले ल्याएको हरेक शक्तिलाई म पवित्र आत्माको आगोले जलाउँदैछु। हटी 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 हटी। तन्त्र मन्त्रको आत्मा, बोक्स विद्याको आत्मा, सताउने आत्मा, मरेको आत्मा, म तँलाई येशू ख्रीष्टको नाउँमा आज्ञा गर्छु, बाहिर निस्किआइज, बाहिर निस्किआइज, बाहिर निस्किआइज, बाहिर निस्किआइज, बाहिर निस्किआइज। त्यो शरीरमा प्राणमा जानिरहेछस्, म तँलाई पवित्र आत्माको आगो लगाउँदैछु, येशू ख्रीष्टको रगत लाउँदैछु त्यो ठाउँमा। अब रोगको जुवा भाँचेको छ, बन्धनको जुवा भाँचेको छ, शैतानिक शक्तिको जुवा भाँचेको छ, पीडाको जुवा भाँचेको छ। येशू ख्रीष्टको नाम रगत, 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 येशू ख्रीष्टको नाम रगत। विजयलाई बोल्दैछु, येशू ख्रीष्टको नाम रगत। छुटकारालाई बोल्दैछु, येशू ख्रीष्टको नाम रगत। शक्तिलाई बोल्दैछु, येशू ख्रीष्टको नाम रगत। पूर्ण छुटकारालाई बोल्दैछु, पूर्ण छुटकारा, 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 पूरा छुटकारा, पुरा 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 पुरा। शरीरबाट बाहिर निस्की पवित्र आत्मा भस्म गरिदिनुहोस्, यो रोगलाई भस्म गरिदिनुहोस्, जलाइदिनुहोस्। पवित्र आत्मा आगोले भस्म गर्ने आगो हुनुहुन्छ। जलोस् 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 जलोस्। पवित्र आत्माको आगोले रोग भएको हरेक शक्तिलाई भस्म गरेको होस्। पूर्ण सङ्घलाई बोल्दैछु, ए नदेख्ने आँखा खोली, ए बहिरोपन खोली, ए लाटोपन, तेरो जुवा टुक्रा टुक्रा भएको छ, तेरो साङ्ला टुक्रा टुक्रा भएको छ। ए क्यान्सर, ए क्यान्सर म तँलाई आज्ञा गर्दैछु, शरीरबाट बाहिर निस्की। ए क्यान्सर छोडिदे, त्यो जानिरहेछ शरीरमा, म तँलाई आज्ञा गर्छु, ए क्यान्सर छोडिदे। ए दुखाइ बाहिर निस्की, ए पीडा बाहिर निस्की, ए कष्ट बाहिर निस्की। येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत। ए म रोगलाई बाहिर निस्किआउने आज्ञा गर्दैछु, ए दुःखलाई बाहिर निस्किआउने आज्ञा गर्दैछु, ए सताउने आत्मा बाहिर निस्किआउने आज्ञा गर्दैछु। येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत बाहिर निस्की। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। येशू ख्रीष्टको नाम रगत। हरेक शरीर स्वतन्त्र भएको होस्, हरेक शरीर स्वतन्त्र भएको होस्। बन्धनको ज्वार टुक्रा टुक्रा भएको होस्, श्रापको ज्वार टुक्रा टुक्रा भएको होस्, भूतात्माको ज्वार टुक्रा टुक्रा भएको होस्। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र। बाबु यति बेला पूर्ण सङ्घलाई बोल्दैछु। दाँत दुख्ने, ब्रेन ट्युमर हटे, ब्रेन ट्युमर हटी, ब्रेन ट्युमर हटी, ट्युमर हटी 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 हटी, ट्युमर हटेर जा, लम्सर हटेर जा। आज्ञा गर्छु यति बेला एक घाउ सुकिहाल, ए पिलो सुकेर जा, ए खटिरा सुकेर जा, स्किन डिजिज हटेर जा, येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत। ए एन्जाइटी म तँलाई निस्के आउने आज्ञा गर्दैछु। ए डिप्रेसनको आत्मा छोडिदे, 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 येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत। यो आत्मालाई म निस्किआउने आज्ञा गर्दैछु। तेरो शक्तिलाई, तेरो प्रभावलाई म येशू ख्रीष्टको नाममा रगत टुक्रा टुक्रा पार्दैछु, टुक्रा टुक्रा पार्दैछु। पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र। पाइल्स म येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु। यो शरीरलाई छोडेर दिएर जा, ए घाउ छोडेर जा, ओ अल्सर छोडेर जा, ए हार्ट डिजिज येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु। छोडिदे, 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 छोडिदे। हार्ट डिजिज निस्केर जा। म तँलाई पूर्ण सङ्गाई, पूर्ण शान्ति, पूर्ण छुटकारालाई बोल्दैछु यति बेला। पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, पूर्ण सङ्गाईलाई बोल्दैछु। प्रभु तपाईँ महान हुनुहुन्छ, प्रभु तपाईँ शक्तिशाली हुनुहुन्छ, प्रभु तपाईँ सामर्थ्यलो हुनुहुन्छ, तपाईँ अचम्मको काम गर्ने बाबु हुनुहुन्छ। प्रभु म यति बेला एक एकजनाको जीवनलाई जुन जुन ठाउँमा छन् उनीहरू रोगी छन्, उनीहरूको घुँडा होला, उनीहरूको खुट्टा होला, उनीहरूको अम्ला होला, उनीहरूको इन्टरनल प्रभु अर्ग्यानहरू होला, फेलियरहरू होला, एन्जाइटी होला, डिप्रेसन होला, ओ प्राणको क्षेत्रमा लागेको चोटहरू होला, ख्रीष्टको नाउँमा रगत आज्ञा गर्छु। हरेक रोग, हरेक कष्ट, हरेक बिमार म छोड्ने आज्ञा गर्दैछु। निस्की, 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 येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत। भूत आत्मा छोडिदे, सताउने आत्मा छोडिदे, परिस्थितिको आत्मा छोडिदे, दुःख दिने आत्मा छोडिदे। म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु। निस्की, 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 हटी। प्रभु म प्रार्थना गर्छु, कतिजनाको घरहरू टुट्न लागेको छ, वैवाहिक सम्बन्ध, जुन कुराले, जुन कष्टले यो वैवाहिक सम्बन्ध टुट्दैछ, म ख्रीष्टको रगतले त्यसलाई टुक्रा टुक्रा पार्दैछु। हरेक सम्बन्ध फेरि पनि जोडेको होस्, हरेक सम्बन्ध फेरि पनि रेस्टोर भएको होस् येशू ख्रीष्टको नाम रगतमा। म प्रार्थना गर्छु प्रभु, हरेक दुष्टाई कुरादेखि, झुटो कुरादेखि, बन्धनदेखि, शैतानिक शक्तिदेखि, लिभर, किडनी, जे जे समस्या छ प्रभु, म तपाईँको रगत लाउँदैछु। कतिजनाले काम खोज्दैछ प्रभु, काम जुटेको छ उनीहरूको जीवनमा। कतिजना प्रभु मातमनको जुवादेखि छुटकारा चाहेको छ प्रभु, म त्यो छुटकारालाई बोल्दैछु। 10 वर्षदेखि एलर्जी छ, म त्यो निस्केर जा, हटी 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 हटी। प्रभु एक एकजना घरमा छ, रुममा छ, अर्थराइटिसहरू, म ख्रीष्टको नाम रगत हट्ने गर्दैछु। पुरा सङ्गाई। दयालु प्रभु, म बिन्ती नि प्रार्थना गर्छु, हरेकको शरीरलाई यतालाई छोइदिनुहोस् तपाईँको हातले, हरेकको प्राणलाई तपाईँले छोइदिनुहोस्, हरेकको आत्मालाई तपाईँले छोइदिनुहोस् येशू ख्रीष्ट। तपाईँले यति बेला, यति नै बेला जीवन बग्न थालेको होस्, यति नै बेला छुटकारा बग्न थालेको होस्, यति नै बेला शान्ति बग्न थालेको होस्, अनि तपाईँको महिमा भएको होस्। आजदेखि यो रोग फर्केर आउँदैन, त्यो दैलोलाई बन्द गर्दैछु। आजदेखि पीडा फर्केर आउँदैन, त्यो दैलोलाई बन्द गर्दैछु। प्रभु तपाईँको पूर्ण सङ्गाई जीवन अनि शक्ति बगेको होस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।